एकपटक एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई बताएको समस्याबाट बाहिर निस्कनको लागि दिएको उदाहरण म आज तपाईमाझ बताउने जमर्को गरेको छु। आशा छ यो भिडियोले तपाईलाई आफ्नो हरेक समस्याको समाधान पाउनुहुनेछ र समस्याबाट छिट्टै निस्कनुहुनेछ। आउनुहोस् सुरु गरौँ। कुनै समय एउटा शिक्षकले एउटा भ्यागुता र एउटा पानीको भाँडा लिएर आउनुभयो र त्यो भ्यागुतालाई त्यो पानीभित्र राखिदिनु भयो। जब भ्यागुतो आनन्दले त्यो पानीमा खेलिरहेको थियो, त्यसपछि त्यो भाँडोलाई शिक्षकले एउटा बलिरहेको ग्यासमाथि राखिदिनु भयो। पानी बिस्तारै बिस्तारै तात्दै गयो र त्यो भ्यागुता पनि त्यो पानीको तापक्रमसँगै एडजस्ट हुँदै गयो। पानी जति तात्दै जाँदै थियो त्यो भ्यागुतो पनि त्यो पानीको तापक्रमलाई सहँदै गएको थियो। जब पानी बेसरी उम्लिन लाग्यो तब त्यो भ्यागुतो त्यो पानीबाट निस्कने प्रयास गर्यो, तर त्यो भ्यागुतो पानीबाट निस्कन सकेन। लास्टमा त्यो भ्यागुतो त्यो भाँडोभित्र नै मर्नु पर्यो। र शिक्षकले विद्यार्थीलाई सोध्नुभयो, ल भन यो भ्यागुतो कसरी मर्यो भनेर। अनि विद्यार्थीहरूले भने तातो पानीको कारणले गर्दा भ्यागुतो मर्यो भनेर। त्यसपछि शिक्षकले भन्नुभयो, होइन, तिमीहरू गलत सम्झिरहेका छौ, यो भ्यागुतो पानीले होइन, ऊ आफ्नो कारणले मरेको भनेर। किनकि जब भ्यागुतोसँग बाहिर निस्कने शक्ति सामर्थ्य थियो त्यो बेला उसले पानीबाट बाहिर निस्कने बारेमा कहिल्यै सोचेन कि त्यो पानीसँग एडजस्ट हुन सोच्यो र आफूसँग भएको पुरै शक्ति त्यसैमा लगायो। जब पानी सहन नसक्ने अवस्था आएको थियो तब त्यो बाहिर निस्कने खोज्ने समयमा उसँग कुनै पनि त्यस्तो शक्ति थिएन। साथीहरू, त्यसरी नै हामी पनि जुन समस्या आउँछ कहिल्यै पनि छिट्टै निर्णय लिने गर्दैनौँ। हामी सकेसम्म त्यो समस्यालाई एडजस्ट अनि सामना गर्ने प्रयास गर्छौँ, तर जब हाम्रो शक्ति सामर्थ्य सकिन्छ अनि त्यो समस्याबाट निस्कने प्रयास गर्छौँ, तर हामी त्यो समस्याबाट निस्कन सक्दैनौँ। साथीहरू, आजको यो मेरो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको म अपेक्षा गर्दछु। मन पर्यो भने लाइक अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। साथै मेरो यो च्यानल सब्सक्राइब गरी यस्तै नयाँ नयाँ ज्ञानमूलक भिडियो देख्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को मेरो यो भिडियो मेरो च्यानलमा हेर्न सक्नुहुनेछ।